परदेशमा छिर्न आमा मैले पर्दा लागेको ऋण तिर्न आमा बिदा पाउँदिन। अहिलेको दसैँमा आमा घरमा आउँदिन। परदेशमा छिर्न आमा मैले पर्दा लागेको ऋण तिर्न आमा बिदा पाउँदिन। अहिलेको दसैँमा आमा घरमा आउँदिन। अहिलेको दसैँमा आमा घरमा आउँदिन। आउँछु एक दिन वर्षभर परेर आमा पाटो बारी फर्काउने गरेर आमा बिदा पाउँदिन। अहिलेको दसैँमा आमा घरमा आउँदिन। वर्षभर परेर आमा पाटो बारी फर्काउने गरेर आमा बिदा पाउँदिन। अहिलेको दसैँमा आमा घरमा आउँदिन। अहिलेको दसैँमा आमा घरमा आउँदिन।
हरेक प्रवासीहरूको कथा र व्यथा यस्तै हुन्छ। उहाँले आफ्नो मोडलिङ मार्फत यहाँ प्रस्तुत गर्नुभयो। हामीलाई त उहाँको मोडलिङ बब्बालै लाग्यो। आदरणीय जज हुनुहुन्छ नारद बस्नेत, हजुरलाई कस्तो लाग्यो?
कृष्ण सर नमस्कार, आरामै हुनुहुन्छ?
नमस्ते। हजुर एकदम आरामै छु।
हजुरलाई त हामीले फर्स्टमै बोलाएका थियौँ, हजुर लास्टमा आउनुभएछ। ठिकै छ, केही छैन, होइन केही छैन।
हजुर अलिकति ढिलो भयो, सरी त्यसको लागि।
एकदम बबाल छ, जुन गानाको साथसाथै लिपसिङ पनि एकदमै सबै ठाउँमा मिलिराखेको देखेँ मैले, धेरै राम्रो लाग्यो। जुन हामी प्रवासमा बस्ने हामी नेपाली दाजुभाइहरूको एकदमै यथार्थ जुन गानाको साथ हजुरले यो अभिनय लिएर आउनुभयो, एकदमै राम्रो लाग्यो, एकदम मार्मिक छ।
Thank you sir.
ड्रेस पनि त्यस्तै, जुन हजुरले यो हुन्छ नि हामी अब एउटा लेबर काममा गर्दाखेरि कस्तो खालको ड्रेस हामीले लाउने भन्ने विषयमा चाहिँ हजुरले यति राम्रो प्रस्तुत गर्नुभएको छ आज, एकदमै राम्रो लाग्यो। मन पनि छोयो गानाले है।
Thank you, thank you sir.
कता कता म त आमालाई सम्झिराखेको थिएँ एकदम।
हजुर thank you.
ल best wishes brother.
एकछिन म पनि केही भन्न चाहन्छु। हजुरसँग आउनुभएको सपोर्टरहरूलाई स्टेजमा बोलाइदिनु न प्लिज।
सबैजनालाई नमस्ते।
नमस्ते।
यो उमेरमा आफ्नो पक्कै पनि साथीभाइहरू हुनुहुन्छ होला हजुरहरू होइन, यसरी सपोर्ट गर्न आउनुभएको छ, मलाई चाहिँ एकदमै खुसी लाग्यो। फर्स्ट अफ अल एक्टिङको कुरा गर्ने हो भने हाम्रो देशको हाम्रो दाजुभाइ दिदीबहिनीहरू कतिजना विदेशमा हुनुहुन्छ, यसरी मेहनत गरिराख्नु भएको छ। यो फिल्म महान चाडपर्व दसैँको कुरा गर्नुभयो, यति बेला घर आउन नपाउँदाखेरि कति पीडाहरू हुन्छ होइन, प्लस त्यो पछाडि एक्टिभिटिजहरू पनि गर्नुभएको थियो, त्यो एक्टिङहरू मलाई एकदमै राम्रो लाग्यो। साथीलाई यसरी नै सपोर्ट गर्नुहोला र हजुरहरूलाई the face of नेपालमा आएर यसरी प्रतिभा देखाइदिनु भएकोमा धन्यवाद र अझै मिहिनेत गर्नुहोला, भोटमा पनि ध्यान दिनुहोला भन्न चाहन्छु। All the best.
Thank you ma'am.
Voting line खुल्ला गरिएको छ। आदरणीय कृष्ण गोर्खाली, दर्शक श्रोताहरूलाई के भन्नु छ?
धन्यवाद सम्पूर्ण नेपाली दिदीबहिनी दाजुभाइहरू, the face of नेपालमा आएर मेरो प्रस्तुति हेर्नुभएको छ र नहेर्नुभएको अनलाइनमा हेर्नुहुने सम्पूर्णलाई मैले के भन्न चाहन्छु भन्दा मेरो प्रस्तुति राम्रो लाग्यो भने मलाई भोट गरिदिनु होला। मेरो भोट कट रहेको छ M3 Krishna Gorkhali. म गुल्मी इस्मा गाउँपालिका 2बाट हो। धन्यवाद भन्न चाहन्छु।